युएस र अस्ट्रेलियाको सेफ्टीमा कति फरक हुन्छ सायद यो न्युजले मजाले देखाउँछ होला। आज बिहान सिडनीको बमन्ट हिल्सको थुप्रै स्कुलहरूलाई एकाएक लकडाउन गरिएको थियो। त्यो एरियामा पुलिसहरू लाइन लागेर गएका थिए भने डग स्क्वाडलाई पनि पठाइएको थियो। त्यति मात्र होइन, त्यो एरियामा मान्छेहरूलाई पनि बाहिर ननिक्लिन पुलिसले वार्निङ दिएको थियो। अल्दो किन भनेर अपरेसन नसकुन्जेल पुलिसले केही इन्फर्मेसन दिएको थिएन। तर यो सब किन गरेको भन्नुहुन्छ भन्दा आज बिहान पुलिसलाई त्यहाँको बाटोमा एकजना मान्छे ठुलो गन बोकेर हिँडेको कम्प्लेन आएको रहेछ र एभिडेन्समा त्यसको सीसीटीभी फुटेज पनि रहेछ। सायद युएसको जस्तो स्कुल सुटिङ हुन सक्छ भनेर पुलिसले एकैचोटि ठुलो एक्सन लिएको थियो, जसमा त्यो गनम्यान हिँडेको लोकेसनको नजिकैको सब स्कुलहरूलाई सटडाउन गरिएको थियो र सँगसँगै तीव्र गतिमा इन्भेस्टिगेसन पनि थालिएको थियो। पुलिस अपरेसनको 2 घन्टामा त्यो मान्छे फेला पनि परेको थियो, तर एक्चुअलमा त्यो मान्छेले चाहिँ रियल गन भन्दा पनि एउटा खेलाउने टोय गन बोकेर हिँडेको रहेछ। सो भन्ने हो भने त्यो खासै ठुलो थ्रेट होइन रहेछ, तर पब्लिक सेफ्टीको लागि अस्ट्रेलियन पुलिसले गरेको त्यो कामलाई चाहिँ मान्नै पर्छ।